हेलो हेलो, नमस्ते, गुड मर्निङ, हौवा सेउसाट्नी है सबैजनालाई। आज चाहिँ सग्राती मौसम त जनाउँदैछ है हजुर, पानीले अलिअलि सिमसिम पानी पर्न थाल्यो। मौसम पनि यस्तो छ। मेरो बाउ आमा चाहिँ यहाँ हेर्नुहोस्, घिरौँला थियो त्यो अलिअलि जम्मै केरालाई बेरो अरे, अनि सबै गर्दै ल्याउँदै हुनुहुन्छ। आपा पर हुनुहुन्छ, आमा आउनुभयो लिएर, अल्झेर लड्नुहोला भन्दै यहाँ देखाउँदैछु म। अनि पानी सिमसिम पर्न थाल्यो। अब खेत पनि अब चाहिँ रोपाइ पनि हुन्छ होला। भब्लेटर पनि बनाउनु भएको छ अरे हिजो, चलाएर अनि अर्कै टुबेल फेरि गाडेर आउनु भएको छ बेलुका। अनि त्यसैको लागि भदैनी बुहारी भदै फुबाजु जानु भएको छ उता। यहाँ डल्ले खोर्सानीको बोट छ, अनि यसैलाई घिरौँलाले सबै जालिसक्यो भनेर आमा र बाउ दुईजना भएर यहाँ जम्मै उघारो बनाइदिनु भएको छ। अनि धमाधम छ, धमाधम एकदम हातार छ है, हातार हातार हातार। पानी पनि सिमसिम पर्दैछ। सिमसिमे पानीमा ज्यान, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा। यहाँ चाहिँ पानी पर्दैछ र मैले यसो छोपेको उप लाग्यो। हेर्नुहोस् है हेर्नुहोस्, पानी आउनु थाल्यो। अब चाहिँ भयो भयो आपा भयो, हुन्छ। अब भोलि पर्सि यही अलिअलि पनि फल्छ पनि, फल्नु त पछि अलिक अलिअलि फल्छ पनि, अलिअलि चाहिँ हुन्छ हुन्छ, अलिअलि रहेको भइहाल्छ नि त। सिद्री गाईको छोरी यत्री भइसकी, बैमान छ के यो बैमान कलौरी त बैमानी हो कि बैमानी रहेछौ तिमी त। सिद्री गाई, पाली गाई, सिद्री गाईले अचाल अलिक दुध दिनु कप्टी गर्न थालेछ, के भयो। पाली गाई पनि बलियो भएको छ अहिले चाहिँ, आपाको चाकरमा परेर। घाँस काटेर अघि थुपारिसक्नुभयो, उहाँ ऊ एक थुप्रो, यहाँ एक थुप्रो, अनि हिजोको यहाँ लगाइदिनु भयो। अनि यो पुन्टी पुन्टी सुन्छस् तेरो हौ, नानाहरूलाई देखाइदिएको त, नानाहरूलाई देखाइदिएको त, नानालाई आरोग्य दाईलाई देखाइदिनु पर्यो नि। तैँसँग लडीबडी गरेर सानो हुँदाखेरि आरोग्य दाई सुतिराखेको फोटो खिचिरहेछ। यस्तो छ हे हजुर, यस्तो छ। दुईजना काम गरेर आएर यहीँ पानी सिमसिम पर्दैछ। यो चाहिँ हाम्रो मेसिन हो, घाँस काट्ने, सेउला काट्ने। यहाँ एउटी बाख्री चाहिँ मात्रै एउटी बाख्री। यो उहरू निकाल्यो भने के हिजो निकाल्यो के क्या।
एउटै खाने गोविन्दलाई त एउटै खाने।
यहाँ चाहिँ यो केराको उसिनेर बोक्राको अचार, अनि गुदीको चाहिँ भुटेर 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 तरुवा बनाएर खानुपर्ने छ आज चाहिँ। अनि उसिन्नु पर्यो, यहाँ उसिन्दैछु।
यो उसिनिएपछि यसको बोक्राको चाहिँ अचार छोपसोप लगाएर आगोमा उसिन्दैछु, गुटु पारेर चटक्क बनाएर मिठो गरेर बनाएर पिरो अमिलो सबै लगाएर चाहिँ बनाउने। यो चाहिँ केराको बोक्रा है हजुर, चाहिँ बोक्रा काटेर यस्तो बनाएको छु। यसको अब चटनी मोल्छु म। तिलको छोप, नुन खोर्सानी अनि तेल लगाएको छु है हजुर मैले यहाँ लाउने। हर्दी पनि लाउँछु त्यस्तै यसरी रगत पनि निचेर लाउने। यस्तो खोकी चलेको रगत निचेर है। अब यहाँ मल्ने हो, सब ठिक भयो। टुसुङ टुसुङ बनाएर मल्ने। साउने सङ्क्रान्तिभित्र है हजुर यी पोल्बा राँगाको मासु। त्यो माथि एउटा भाइ आइरहेको थियो अरे अस्ति भन्नुभएछ, रिङले पोको चाहिँ पारिरहेछ, त्यही पनि के गर्नु मनले मान्दैन अनि मगाइहाल्नु भएछ, ल्याइदिएको छ। अनि अब यो यसो कर्जी मर्जीहरू चाहिँ पकाइन्छ होला, अरू चाहिँ भरेतिर खाने गरेको छ। लु है हजुर, साउने सङ्क्रान्ति आयो। पर्दा पनि घुस्रिँदै त्यतै आउँछ।
ओहो, हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो उसिनाको भात, फर्सी र आलुको तरकारी, केराको बोक्राको चटनी, अघि मैले अलिअलि देखाएको छु तपाईँहरूलाई, अनि फर्सीको मुन्टा, मुसुरीको दाल, अनि यहाँ छ राँगाको कर्जी मर्जी, अनि यहाँ चाहिँ आँप पाकेको साथमा पानी। लु भनिदिनुहोस्,
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, पानी अलिअलि 2-3 दिन भयो झ्यार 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 पर्दैछ। यसपालिको पानी पराई यस्तो छ, पहिले जस्तो दर गरेर आएको छैन साथीहरू पानी।
अब आउला
अब आउला
आशामा छौँ।
आशामा छौँ। हिजो बोरिङ गाडियो, बोरिङ गाडेको भिडियो पनि खिचिएन। अनि बोरिङ गाडिसकेर एकै दिनमा गाडिसकेर स्टार्ट गरेको पनि खिचिएन।
किन नखिच्नु भएको त?
आज पनि बिहान गएर चलाएको बोरिङको पम्पिङ सेटमा चाहिँ गडबडी आयो, त्रुटि आयो। अनि गएर मिस्त्रीलाई बोलाएर ल्याएर बनाएर अहिले स्टार्ट गरेर आएको। एउटा 7-8 कट्ठाको गरा चाहिँ आज दिनभरिमा पर्छ। अनि पानी भोलिदेखि तल्लो दुईटा गरामा झार्ने। अनि 3टा गरा रोपेपछि चाहिँ करिब करिब
अलिकति सास आउँछ
सास आउँछ साथीहरू,
खडेरीले गर्दा नि, नत्र भने त।
खडेरीले गर्दा है त साथीहरू। ल अब हामी खान्छौँ, किनभने 12 बजिसक्यो होला।
यो चाहिँ राँगाको मासु के भाइ अरे त्यो एकदम सोधिराख्नुहुन्छ, गिरी बन्धु भाइ, नाम फेर्दै फेर्दै हजुरले हामीलाई कमेन्ट गरिराख्नुहुन्छ, राम्रा नराम्रा जे भए पनि है। अनि डिलिट पनि हान्दै गर्नुहुन्छ। धरानी बङ्गुरको मासु कसरी भन्नुभएको छ तपाईँहरूले। हामी धरानको होइन, हाम्रो बेलटारे, उदयपुर बेलटार हो हाम्रो घर। बेलटारे बङ्गुर, कालो बङ्गुरको मासु 500 रुपियाँ किलो। धार्नीको कसरी भन्नुभएको छ? 1250 पर्छ, 2.5 किलो हुन्छ होइन है हजुर।
ल
बाबु लु हामीले जानकारी दियौँ, तपाईँहरूले धेरै भयो त्यो सोध्नु भएको, हामीले सोध्नु हामीले तपाईँलाई उत्तर दिनु पाएको थिएनौँ, उहाँले पनि अब बिर्सिजानु हुँदैन होला, काममा व्यस्त हुनुहुन्छ। हामी पनि अब त्यही त हो नि, किसान भएपछि यता गरौँ उता गरौँ व्यस्त भइहालिन्छ। अनि हजुरले कमेन्ट गरिराख्नुहुन्छ अनि सोधिराख्नुहुन्छ कसरी हो सर भनेर भन्नुहुन्छ, सरले बिर्सिजानुहुन्छ।
ल है त,
ल मैले भनिदिएँ आज तपाईँलाई। धार्नीको 1250 पर्छ। केराको बोक्राको अचार र भात है। राँगाको भुटन सुकी गर्छ।
ठिकै भयो, जे भयो राम्रो।
ससुराको पालो। लिपस्टिक खाइसक्यो होला साथी, कोरियाबाट कान्छी छोरीले पठाइदिएको लिपस्टिक हो। भतिजोले घडी ल्याइदिएको शरदचन्द्रले कोरियाबाट,
धमुवाङले।
धुमवाङ शरदचन्द्र। उसको डेबलाई घडी, मलाई लुङ्गी ल्याइदिएको छ है। मैले त देखाइहाल्नु, मैले त लगाएको छुइनँ, म त लगाएपछि देखाउँला हजुरहरूलाई। भतिजोले ल्याइदिएको। पानी त किन यहीँ बस्छ अहिले तेरो, यहाँ अहिले घाँस काट्नुपर्छ गाईलाई।
तँलाई पर
के गर्दैछु फेरि
म कराउँछ।
रागाएको पो हो। बेबेले दिनुभएको दबाई लगाएर पुरै कनायो क्या, कनाइदिएकोले हात लुछ पो भयो।
किन कराउनु पर्दैन?
लास्ट होस्टेलमा हँ पर्खी म एक पिस खाएर आउँछु।
सबै खा।
अझ किल्चो खाइयो भने मिठो हुँदो रहेछ नि त, कुरा बुझ्यो नि त। अस्तितिर त म पनि बिचमा ल्याएको छु, अहिले त मिठै हुँदैन। उही।
पुग्यो।
हो।
20-25 किलो थियो होला, यहाँ सिला साङ्लोबाट ल्याउनुपर्छ होला। 30 रुपियाँ किलो कहाँ पाउँछ?
कसरी
30 रुपियाँ किलो, 30 रुपियाँ किलो।
किलोलाई त्यसरी दिन्छ? माथिको बनाइदियो
के
कल
कल खै चलो, फेरि कल चलो, कसले चलाउनु सकेन फुवाजु भदैले के भरको थियो, फेरि अहिले कलले पानी तानो
उता चलेको छैन होला नि त मेसिन पल्लो छेउतिर।
चलिरह।
राँगाको मासु खायो एउटा भाइले चाहिँ फेरि पचेको मासु खोइ त भन्नु थालिहाल्नुहुन्छ।
चचेको मासु पनि त अनि हामीले रखिहालेपछि उस्तै देखिन्छ, पहेँलो रातो पारेर खानुपर्ने। काम र काममा लगानी गर्नाले खाना पनि पाइएको छैन, देखाउन पनि पाइएको छैन। यस्तै छ है मित्रहरू। मित्रहरू, काममा अलि सहज अनि तपाईँको अनुभव, विशेष त अनुभव, आफूले नै धेरै कुराहरू जानिएन भनेदेखि काम गर्न अलि असहज, अप्ठ्यारो, अलि सजिलो हुने काम पनि हामी अप्ठ्यारो तरिकाले गरिरहेका हुन्छौँ, ढङ्ग नपुगेर हजुर। त्यसैले धेरै कुराको जानकारी राख्न जरुरी हुँदो रहेछ यो जीवनमा, जीवन चलाउनको निम्ति। अनि धेरै झन्झटिला झन्झटिला कामहरू, कतिपय हामी त तपाईँको चाहिँ नि यो झन्झटिलो प्रक्रिया कामहरू पनि भएको हुनाले जिउ छाडेर लत्ता छाडेर जे जे हुन्छ होस् मरोस् अनि ताने सेन्तेरेम हार मानेर हजुर। तर आफ्नो चाहिँ त्यसरी हार मान्ने चलन छैन, किनभने के बुझिएको छ भने यो मान्छेले गरेको काम गर्न सकिन्छ, तर सिक्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ, यति चाहिँ पक्कै हो। हामीले यसरी कुराहरू तपाईहरुसँग सेयर गरिरहँदा कसै कसै साथीहरूलाई अलि मन पर्दैन, मन नपर्न सक्छ, किनभने पेसा व्यवहारहरू मन नमिलेपछि मन पनि पर्दैन, ठिकै कुरा हो। यस्तै छ, सबैको चित्त बुझाउन कसैले पनि सकिँदैन।
कसैले पनि कसैलाई चित्त बुझाउन सकिँदैन, चित्त आफै आफैले बुझाउने हो मित्रहरू। धेरैले सामाजिक सञ्जालमा अवसर छैन, अवसर गराइदिएनन्, अवसर हुने काम गरिदिएनन् भन्ने हाम्रो चलन छ। त गरिदिएनन् त तपाईँ गर्नुहोस् न, म गर्नु नि, म गर्दैछु त, मलाई कसैले अवसर जुराइदिनु पर्दैन। अब म केही दिन पछाडि फेरि आँपको बगैँचा, लिचीको बगैँचा, काजुको बगैँचा लगाउँदैछु। म आफै स्वरोजगार हुँदैछु। काजुको बिरुवा कलेक्सन गरिरहँदाखेरि मलाई धेरै साथीहरूले भन्नुभएको छ, हेक यस्तो नाथे पनि रोप्ने हो भन्नुभएको छ। खाँदा कति मिठो हुन्छ काजु, काजु खाँदा कति मिठो हुन्छ। अनि त्यही चिज हामी रोप्नलाई किन कन्जुस्याइँ गर्ने? अनि एक बोट दुई बोट रोपेर हुँदैन क्या साथीहरू, कम्तीमा पनि 50 बोट रोप्नुहोस् न। 50 बोट रोपेपछि तपाईँहरूले फलाएपछि कोही न कोही मान्छे किन्न आइपुग्छ घरैमा। 1000 पर्छ भने 500मा दिनुहोस् न, कम्तीमा तपाईँको खेर गएको जमिनमा फल्छ, पात पतिङ्गर झर्छ, मलिलो हुन्छ, हरियो हुन्छ। सबैभन्दा ठुलो कुरो हरियो हुन्छ। हरियोले धेरै कुरा गर्दो रहेछ साथीहरू। हिजो अस्ति नै हाम्रो नेपाल सरकारलाई विदेशी पैसा आएको छ यो हरियो बनाएको बापतमा, अक्सिजन उत्पादन गरेको बापतमा। भने केही छैन, मैले पाइनँ तर मेरो देशले पाएको छ। म यसैमा गर्व गर्छु मित्रहरू। मैले यो बुझ्न जरुरी छ भने तपाईँले किन नबुझ्ने? गर्नु पर्यो नि। म कम्तीमा पनि आफ्नो खेतबारी, खोला नाला, खोल्सा खाल्सी जे जेसुकै भए पनि म 18 घन्टा डुल्छु। 18 घन्टा डुल्दैमा गर्दाखेरि मैले केही न केही गरेकै हुन्छु। सबैले गरौँ न। अनि यो देश किन बन्दैन? तपाईँ हामीले खाने दाल चामल त कम्तीमा उत्पादन गरौँ न, अब फलाएर खाउँ न, यतातिर लागौँ न। अनि तपाईँ हाम्रा छोरा भाइ भतिजाहरू छोरीहरू विदेश गएर पठाएको पैसा पनि हामीले फेरि दाल चामल किनेर उतै पैसा पठाउँछौँ। अनि के हुन्छ केही? उनीहरूले उताबाट पैसा पठाउँछन्, हामीले यहाँ फलाउनु फुलाउनु पर्छ। मदन भण्डारी हाम्रो नजिकै छ, मेचीदेखि महाकालीसम्म, पहाडतिर छ पुष्पलाल मध्य पहाडी लोकमार्ग। यो बाटोहरूमा पश्चिमका मान्छेले पूर्वमा आउँदा के खाने, दक्षिणका मान्छेले उत्तरतिर जाँदाखेरि उत्तरमा पहाडको त्यो मध्य पहाडी लोकमार्गमा के खाने, के खान पाउने, के बेच्ने? हाम्रो यो मदन भण्डारी हाइवेमा हिँड्दै गरेका यात्रुहरूले हाम्रो यी खेर गएका जमिनमा फलाएको आँप खान पाउन्, लिची खान पाउन्, केरा खान पाउन्, यस्तै काजुहरू खान पाउन्। खान त पाइन्छ, तर सहज र सुलभ पनि हुनुपर्छ, सस्तो पनि हुनुपर्छ, विषादीरहित क्वालिटी युक्त पनि हुनुपर्छ मित्रहरू। अनि किन जानु पर्यो विदेश? रोडमा गाडी गुडेको छ, यात्रुहरू हिँड्नु भएको छ, तर हाम्रो रोड खाली छ, रोडको किनारहरू खाली छ। किनारमा बसेर हामी तपाईँ किन यो कारोबार नगर्ने? गरौँ न मित्रहरू। कसै कसैलाई झर्को लागिसक्यो होला, तपाईँलाई झर्को लाग्नु स्वाभाविक छ, किनभने तपाईँ हाम्रो कारोबार मिल्दैन भन्ने कुरा मैले बुझेको छु। तपाईँले सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेको हुनुहुन्छ
डिलिट गरिहाल्नुहुन्छ नि उहाँले फेरि।
है।
बाठो हुनुहुन्छ।
त्यसैले गरेर खान सिकौँ, आफू गरौँ अनि अरूलाई पनि तिमी के गर्दैछौ भनेर सोधौँ। हामी खालि अरूलाई मात्रै सोध्छौँ, के गर्दैछस् हौ त भन्छौँ।
यस्तो छ चलन चल्ती। अनि अलि ओल्चिएर बोल्नु पर्यो भनेदेखि हाम्रो चलन गाउँघरतिर अहिले ओ नेताजी भन्ने चलन छ। के अर्थ छ? के अर्थ छ? मलाई त्यस्तो लाग्दैन। हामी तपाईँ आफ्नो निम्ति आफै नेता, आफै श्रमिक, आफै कर्मचारी, आफै उद्योगपति बन्ने प्रयत्नमा लाग्नुपर्छ। हामी त लाग्दैछौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। किनभने हामीलाई जसले सपोर्ट गर्नुभएको छ, ठिक छ भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद। जसले जसले गाली गर्नुभएको छ तपाईँलाई पनि धन्यवाद। किनभने हामीले ठिक बोल्दैछौँ कि ठिक कुरा सम्प्रेषण गर्दैछौँ कि कुराहरू कामहरू तपाईँहरूलाई सुनाइरहेका छौँ कि देखाइरहेका छौँ कि छैनौँ भन्ने कुराले पनि साराले देख्नुहुन्छ। हामी त त्यस्तो बोल्दैनौँ कसैलाई पनि, तथा नाम गाली पनि गर्दैनौँ, किनभने यो सामाजिक सूचना हो, सूचना प्रवाह हो, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्,
सूचनै नभए पनि त्यस्तो खालको गाली गरेर त बोल्नु हुँदैन, नराम्रो खालको है।
होइन त?
अनि
हो। त्यसैले
तर अहिले त सारा संसारले एकैछिनमा हेरिन्छ
हामी धेरै कुराहरू आफू उत्पादन गरेर खान थालेका छौँ र हामी जस्तै तपाईँहरू पनि उत्पादन गरेर खान थाल्नुहोस् त।
के के गर्दैछ कसो गर्दैछ भनेर।
अनि हाम्रो पैसा चामलमा जापान जर्मनदेखि लिएर इन्डियासम्म चाइनातिर मकै फापर त जर्मनबाट आउँछ भनेको सुनेको थिएँ मैले, होइन? त्यसैले हाम्रो घरभरि धान, कोदो, मकै, गहुँ, फापर, तोरी, दाल सबै कुराको व्यवस्था भयो भने हामीले किन्ने के हो त भन्दाखेरि नुन। साथीहरू, नुन। अनि नुनमा कति पैसा जान्छ विदेश? अब हामी बिजुली आफ्नो उत्पादन छ, अनि हामीले अहिले ग्यास पनि कम गर्दैछौँ, किनभने बिजुलीमा भात पनि पकाउँदैछौँ। अहिले अब चाहिँ भात, दाल, भात, तरकारी सबै पकाउनु हुने चुलाहरू पनि आउन थालेको छ। अनि ग्यासमा हाम्रो पैसा विदेश जानबाट रोकिँदैछ। अब हामी डिजेल पेट्रोलको चाहिँ गाडी चढिरहेछौँ, अब बिस्तारै बिजुलीको गाडीहरू आइरहेछ, बिजुली हाम्रै देशमा उत्पादन हुँदैछ। अनि यति हुँदाखेरि हामीलाई अलि बढी चाहिएको चाहिँ हो, पक्कै हो, तर बिस्तारै क्रमागत रूपमा हुन्छ नि त साथीहरू। झर्को लाग्यो तपाईँहरूलाई होला, झर्को नमान्नु होला, यो कुरा मनन गर्नु होला मित्रहरू भन्दै ल आजको खानपिनको बसाइको बिट मार्न म मेरी श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
धन्यवाद श्रीमानज्यूलाई धन्यवाद।
कान्छो भात यहीँ ल्याएको छ फुप्पा भन्दै थियो।
अनि तिनजनालाई मात्रै भनेको फेरि खाइदिएर अनि यो बुढा चाहिँ कुरा पनि त्यस्तै गर्नु त गर्नुहुन्छ, धनी छस् र पो बुढा त त ठुलो ठुलोमा थालमा खान्छस् भन्नुहुन्छ। हो त्यसरी नै परिश्रम गरेपछि त सबै धनी भइन्छ, को गरिब हो र, सबैजना हामी एउटै त हो। त्यस्तो भन्नु अब त्यसो भन्नु तपाईँलाई मन लाग्यो भने तपाईँलाई मुरी मुरी धन्यवाद है, धनी नि हो।
अब यो ठुलो थाल म धनी भएर बाउले दिएको होइन, हाम्रो परिश्रमले, यिनको परिश्रमले, छोराछोरीको परिश्रमले, सबैको परिश्रमले यो खरिद भएको हो ठुलो थाल।
ठुलो थाल धान खेत पनि त्यस्तै सबैको हाम्रो परिश्रमले नै सबै भएको। नभए छोराछोरी बिग्रेर छोराछोरीले केही हामीलाई सपोर्ट नदिएको भएदेखि हामी पनि के उस्तै त हुन्थ्यौँ, ठुलो थाल किन्नु सक्दैनथ्यौँ, धान पनि बनाउन सक्दैनथ्यौँ, गफ पनि यसरी गर्न सक्दैनथ्यौँ, होइन त। अनि त्यही भनेर त्यसो भनिदिनु भएको हो भने तपाईँलाई तपाईँको मुखमा हाम्रो बसोस् भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ।
सरस्वती बसोस्।
अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते, बाई By.
Bye bye. ल साथीहरू, दिउँसोको नमस्कार। 12 12:30 बजे असारको 29 गते, असारको 29 गते पोहोर यतिखेर यो 15 दिन भइसकेको थियो रोपेको। यसपालि हिलो होइन धुलो उडाइँदैछ, धुलो यस्तो छ साथीहरू। अब के हुन्छ? असार 29 गतेको दिन यस्तो खेतमा धुलो उड्दैछ, कसो होला अब? एक गरा यहाँ जोतियो, यस्तो छ है साथीहरू। अर्को गरा यता अब सक्न सक्न लाग्यो, अनि एउटा गरा छ, माथिल्लो गरा छ। ल हेर्नु त, अब के खाने होला? धान फल्ने ठाउँमा अहिले धुलो उड्दैछ। 28 29 गते असार। मौसम प्रकृतिले पनि यसरी ठगेपछि के गर्ने होला? म चाहिँ यहाँ रुखको फेदमुनि छु, रुखको फेदमुनि छु है मित्रहरू। यस्तो छ, धुलो उडाइँदैछ मित्रहरू, धुलो धुलो काटिन्छ भन्थे, त्यस्तै धुलो काटिँदैछ, धुलो काटिँदैछ है साथीहरू, धुलो काटिँदैछ। ल यस्तो छ, जोताइ हुँदैछ धमाधम। अब जोतेर चाहिँ पम्पिङ सेट चलाएर पानी पटाएर अनि रोप्ने। चरा पनि घामले साह्रो परेको छ, खडेरी लागेपछि यिनले पनि भनेको बेलामा पानी खान पाउँदैनन्, गाह्रो छ साथीहरू। भाग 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 भाग, पक्रियो है पक्रियो, खा, त्यति खाइस् भने तेरो तरा नले आउँछ। यो भर्सक मान्छेले पालेर उम्केको हो कि? आइज आइज आइज, लैजा लैजा, आइज। कता गइस्? कहाँ लुको? कहाँ पस्यो पस्यो। ल मुङ दाल छरेको थियो यहाँ चाहिँ। धेरै साथीहरूले भन्नुभयो मुङ छरेको ठाउँ मलिलो हुन्छ,
भन्नुभएर मैले पनि मुङ छरिदिएको थिएँ। मुङ छर्ने काम गरियो, तर मुङ टिप्ने काम जाँगर चलेन। मेरै नचलेपछि अरूको के चल्ला र, तर जन लगाइएन, मल मात्रैको निम्ति प्रयोग गरियो साथीहरू। आज अब अन्तिम अन्तिम जोताइ हाम्रो हुँदैछ। ल ल शुभ बिहानी मित्रहरू। खोलाले धारा अलि परिवर्तन गर्यो, हाम्रो जग्गा काँसघारी भयो उक्सिएर, अनि यहीँ यसरी काँस चाहिँ उखेलेर खेत बनाउने जमर्को गरिँदैछ। यो चाहिँ धनशेर बाबैको खेत 6 कट्ठा यस्तो छ। पानी परेको छैन, हिजो राति अलिअलि स्याहार सुर्र आयो। यहाँ हिजो जोतेको यता यता चाहिँ यो मेरै थियो, ठुली छोरीलाई भात खाने खेत। ल लैजा तल यो भइगयो भने यो 6 कट्ठा चाहिँ धनशेर भँदै यो उता काँस छोडियो, त्यहाँदेखि उता चाहिँ अर्कैको पर्दो रहेछ। यहाँदेखि यति हाम्रो 6 कट्ठा मजाको सफा दिन छ। असार आज 30 गते, अब असार 2 दिन मात्र बाँकी छ मित्रहरू। अलिअलि यतातिर धान रोपिएको छ, नभएदेखि सबैको मकै छ, बाँझो छ, रोपेको छैन, यस्तै छ है मित्रहरू। ल यो काँस फाँडिँदैछ, यो भाँचिएको पुलदेखि मासतिर तल भाँचिएको पुल